नचाहिँदो नचाहिँदो एउटा कन्फ्युजिङ अरू डाइरेक्सन्सहरू क्रिएट गरिरहेको हुन्छौँ। त्यही चाहिँ नहोस् भनेर हामीहरूको एउटा माग, मेन उद्देश्य भनेको युनिटी छ। र तर अहिले भनेको हामीहरू सबैजना उसको अन्डरमा, मेरो अन्डरमा, उसको एउटा सुपरभिजन, त्यो होइन क्या। We are not from any party, we do not belong to any organizations, we just एउटा अब ग्रुप नै भनौँ न त, होइन सबैजनालाई अब जस्तो
वार्तामा बोलाउनुहोस् भन्न खोज्नु।
होइन, अब जसरी हुन्छ वार्तामा बोलाउनु पर्छ भनेर भनेको छैन। तर
तिहारको मुख्य दिन भाइटिका पनि हो। तपाईँहरू यहाँ माइती घरमा हुनुहुन्छ, शहीदको सम्झनामा हुनुभएको छ। खास के खालको कार्यक्रम हो, कस्तो हो?
एज we all know, हामी सबैलाई थाहा छ अस्तिको जुन जेनजी मुभमेन्ट्स भयो त्यति बेला के भयो, हामी सबै अवगतै छौँ यो विषयमा। We have lost too many of our brothers and sisters. हामीले जस्ट यो देशको नागरिक मात्र होइन, तर हाम्रै आफ्नै दाजुभाइ दिदीबहिनी साथीहरू गुमाएका छौँ। र त्यो दिन जस्ट उहाँहरूको लाइफ मात्र गएको छैन, कसैको घरको एउटा सपना टुटेको छ, कसैको घरमा अन्धकारले छाएको छ। र त्यो दिन आज जुन भाइटिका छ, कतिको हात रित्तिएको छ, कति दिदीबहिनीहरूले टिका लगाइदिन पाउनु भएको छैन आफ्नो दाजुभाइको निधारमा। र यस्तो अवस्थामा how can we celebrate this Tihar? हामी कसरी टिका लगाइदिन सक्छौँ, कसरी हामीले मनाउन सक्छौँ रमझममा, जबकि someone is suffering out there, जबकि someone is crying out there, weeping out there, someone is suffering in silence भने हामी कसरी चुप बस्न सक्छौँ? र हाम्रो यो आवाज जुन हाम्रो मार्टियर्स, जुन शहीदहरूले एउटा सपना बोक्नु भएर जुन आवाज उठाउनु भएको थियो, त्यो दिन यो स्ट्रिटमा जुन आवाज उठाउनु भएको थियो, त्यो आवाज उहाँहरू जानुभए पनि यो आवाजलाई, यो सपनालाई हामी मर्न दिने छैनौँ। र उहाँहरूको सम्झनामा भनेर हामीहरूले यो जुन एउटा शहीदहरूको सम्झनामा श्रद्धा सुमन यो भाइटिका हामीले आज यही कार्यक्रम गरेको कारण यही हो।
यो कति दिनसम्म चल्छ यो? तपाईँहरूले आज मात्र गर्नुहुन्छ कि भोलि पनि गर्ने भन्ने हल्ला सुनेको थिएँ मैले।
हजुर, यो स्टार्ट चाहिँ बिगिन भएको चाहिँ it's just today, तर we've also decided to do it even tomorrow. अनि यसरी नै यहाँ ग्यादरिङ पनि अवश्य हुनेछ र यही टाइममा सायद बिहानदेखि हुनेछ हाम्रो। र आज जो जो सायद भाइटिका लाउनु पनि अब जानुभएको छ, सबैजनाले नलाउने भन्ने हुँदैन। Some people are there who is still celebrating and putting tika and mala, र उहाँहरू कतिपय यहाँनिर मिस आउट हुनुभएको छ and they will probably join us tomorrow. हामी जस्तो जेन्जी भावना, एउटै भावना बोक्नुहुनेहरू सायद आज यहाँ उपस्थित हुन चाहँदा चाहँदै पनि नआउनु भएको, आउनु नसक्नु भएको हुन सक्नुहुन्छ र उहाँहरू पनि अवश्य भोलि हामीलाई जोइन गर्नु नै हुनेछ। र साथै हामी यहाँ जो जो थियौँ आज, त्यो पनि हामीहरू यहाँ हुने नै छौँ र भोलि पनि यस्तो कार्यक्रम हुने नै छ।
आज तपाईँहरूले यो कार्यक्रम गर्दै गर्दाखेरि विभिन्न समूहका जेनजीहरू आउनुभयो यहाँ, आफ्नै ढङ्गले कार्यक्रम गर्नुभयो। यो तपाईँहरूलाई समर्थन गर्न आउनुभएका जेनजीहरूको समूह थियो कि आफ्नो आफ्नो कार्यक्रम अलग अलग गर्नुको लागि?
होइन, हाम्रो कुरा गरौँ न, हाम्रै हुँदैछ होइन। हाम्रो मेन उद्देश्य भनेको चाहिँ everyone needs to be united क्या। यो भनेको inclusion has to be there, सबैजना इन्क्लुडेड हुनुपर्छ, जुनसुकै ग्रुप जेसुकै भनौँ कि हामी साँच्चै भन्नुपर्दा यो हाम्रो यो ग्रुप छ, ग्रुप त अफकोर्स हुनैपर्छ नि, तर यसलाई पनि साँच्चै भन्नुपर्दा यो ग्रुपै भन्न चाहँदैनौँ कि, किनभने त्यो ग्रुपले नै डिभाइड गरिरहेको अवस्था छ क्या अहिले। कति जेन्जी जेन्जी, म जेन्जीको लिडर हो, मलाई लिडर ठान, मेरो पाथमा यो के भन्छ, मेरो ग्रुपमा आऊ, प्लिज फलो मी भन्दै आइरहेको अवस्था छ। कतिजनाले ग्रुप डिफ्रेन्ट ग्रुप्सहरू फर्म गर्दै गरेको छ। We do not want that, we really do not want that. Group होस् होइन, तर एउटा युनिटी होस् क्या त्यहाँनिर। अब एकजनाले के माग गरिरहेको छ, अर्कोले के माग गरिरहेको छ, मैले यो दिन्छु, मैले यो गर्छु, त्यो गर्छु, उसकोमा नजाऊ भनिरहेको छ, त्यसले त झन् डिभिजन क्रिएट गर्यो नि त। We do not want any fractions in groups, we do not want groupism. हामीलाई त्यो चाहिएको होइन क्या, सबैजना एक हौ न होइन। अब एउटा स्पेसिफिक ग्रुपले हामीले यो चाहन्छौँ भनिरहेको छ, जब कि अर्को ग्रुप त्यसको विरुद्धमा छ क्या, त्यो हुनु भएन कि। त्यसले हामी नेपालीहरूलाई झन् डिभाइड गर्छ and we do not really want that. For the true transformation, for the true development of this country, we have to be united. जब एक हुन्छ भने त हामी अगाडि बढ्न सक्छौँ नि त। डिफ्रेन्ट डिफ्रेन्ट ओपिनियन्सहरू, भ्युजहरू भयो भने त त्यो प्रकारले त हामी एउटा डाइरेक्सन होइन, अझ त्यो एउटा डाइरेक्सनलाई नि फोडेर हामीहरू झन् नचाहिँदो नचाहिँदो एउटा कन्फ्युजिङ अरू डाइरेक्सन्सहरू क्रिएट गरिरहेको हुन्छौँ। त्यही चाहिँ नहोस् भनेर हामीहरूको एउटा माग, मेन उद्देश्य भनेको युनिटी छ र हामी आज कार्यक्रम पनि त्यही हिसाबले नै, त्यही उद्देश्य बोकेर नै आज यहाँ गर्न आएका थियौँ। Thank you.
तपाईँको म हिजो पनि हामीले कुरा त गऱ्यौँ त्यहाँ खम्बा डबलीमा, युनाइटेड हुने समय अवधि चाहिँ कति हो त? ठ्याक्कै यति समयसम्म हामी एकता गर्ने, सबैलाई एक ठाउँमा ल्याउने।
अनि त्यस पछाडि चाहिँ हामी यो ढङ्गले जाने भन्ने तपाईँहरू कुनै दीर्घकालीन रणनीति त होला नि, भनिदिनुहोस् न। हामी त एकताको तपाईँहरूको एकदमै सराहनीय छ, एकता हुनुपर्छ। जेनजी एकता नै हाम्रो सबै आम नागरिक, हामी पत्रकारहरू र सबै नेपाली जनता र जेनजीहरूको चाहना हो, एकता हुनुपर्छ। तर एकता हुने पनि बाटो होला, आधारहरू होलान्, तरिका होला, समय अवधि होला, तपाईँहरूको एजेन्डा होला। यत्तिकै खालि श्रद्धाञ्जली दिन मात्रै त तपाईँहरू यहाँ आउनुभएको होइन। प्रश्न पारिदिनुहोस्, के हो तपाईँहरूको आगामी रणनीति शुद्ध?
मेरो भनाइ यति हो कि हजुर यति कुरामै प्रश्न हुनुहोस् कि युनिटी हुनुपर्छ, कहिले हुनुपर्छ, के हुनुपर्छ, of course that is necessary, हामीले जान्नु आवश्यक छ। तर यो भनेको कस्तो भयो भन्दाखेरि एक्जाम दिनै बाँकी छ तर रिजल्ट त्यसको के आउँछ भनेर अहिले नै त्यो आतुर भएको जस्तो हो क्या। सुरुमा हजुर मेहनत गर्नुहोस् न, त्यो रिजल्ट त जस्तो पनि आउँछ, त्यो हाम्रो हातमा छ। आफूले if you can give your all भने त अफकोर्स त्यो रिजल्ट जति बेला नै आइहाल्छ नि। Why even worry about that, why even bother about that, होइन? आफ्नो बेस्ट दिने हो। अब जस्तो यो कार्यक्रम पनि अब हामीले जुन हिसाबले युनाइट गर्नु खोजिरहेका छौँ, कति हामी अप्रोच पनि अझै जारी नै छ होइन, कति ग्रुप्सहरू छ, कति ग्रुपको लिडर्सहरू हुनुहुन्छ, हामीहरू उहाँहरूलाई अप्रोच गर्नु पनि अहिले पनि कन्टिन्युटी त्यो that's going on होइन। तर हाम्रो मेन उद्देश्य जुन युनाइट गर्ने छ त्यो अब it may take time होला, ल it may take a bit longer होला, तर पनि युनाइट चाहिँ हौँ भन्ने छ कि त्यो टाइम त्यो यति अवधिमा यति यति समयसम्म भित्रमा that doesn't really matter
होइन, किनकि नेपाल सरकारले त अहिले निर्वाचन तोकिसक्यो, फागुन 21 गते चुनाव छ। तपाईँहरू एकता भन्दै जाँदै गर्दा भोलि 21मा निर्वाचन भएर फेरि पुराना राजनीतिक दलका नेताहरू आयो भने के गर्नुहुन्छ त? हाम्रो चिन्ता त्यहाँ हो नि त।
हो। त्यसकै लागि सरकारले पनि हामीहरूलाई चाहिँ सहयोग गर्नुपर्छ क्या युनाइट हुनको लागि।
यहाँनिर सरकारलाई तपाईँलाई सहयोग गर्ने कि सुदन गुरुङलाई सहयोग गर्ने कि मिरज ढुङ्गालाई सहयोग गर्ने कि कसलाई सहयोग गर्ने, 20लाई गर्ने कि यो रेड च्याप्टरलाई गर्ने कि जेनजीका पनि 100 टुक्रा छन् त।
सुन्नुहोस् सुन्नुहोस्, हो त्यसकै हो त्यसकै, I will answer you. Yeah, त्यही त can you listen to me, can you listen to me? हजुर त्यसकै एन्सर त्यही भन्दैछु म होइन। एउटा ग्रुपको अर्को ग्रुपको, म यो ग्रुपको सुनौँ कि अर्को ग्रुप, त्यो होइन क्या। हामी सबैजना जति पनि ग्रुप ग्रुप भन्दा अहिले विभाजित भएका छौँ, सबैजना एक हौँ पहिला, अनि हामीहरूको एकताको त्यो आवाज चाहिँ सरकारले सुनिदियोस् होइन। सरकारले त्यही आवाज सुनोस् जब हामी एक हुन्छौँ, अनि त्यो आवाज चाहिँ सुनिदियोस्। र एकता हुनमा सबैभन्दा सुरुमा the government needs to help us, they need to assist us because we are nothing without them, they are nothing without us. हामी र गभर्मेन्ट भनेको सिक्काको दुई पाटा जस्तो हो क्या, सबै एक हिसाबले अगाडि बढ्नु एकदम आवश्यक छ। एन्ड we हामीहरूको एउटा कन्ट्रिब्युसन इक्वली म्याटर गर्छ and it is extremely crucial. त्यति हो।
जेनजी एकताको लागि तपाईँहरूसँग योजना के छ त? कसरी गर्नुहुन्छ? एकता भन्दैमा त हुँदैन, हेर्नुहोस् है, सबैले जेनजी एकता भनेका छन्, तपाईँहरूले कसरी गर्नुहुन्छ बुझाइदिनुहोस् त।
त्यो त अब हामीले आह्वान जुन किसिमले we are calling out to people, individual is
होइन, आह्वान त अहिले सुदन गुरुङ आएर पनि यहाँ 70 जिल्लामा हाम्रो सङ्गठन बनिसक्यो भन्नुभयो। तपाईँ हामीले यहाँ खिचेका छौँ, तपाईँले पनि सुन्नुभयो, तपाईँहरूले आयोजना गरेको कार्यक्रममा 70 जिल्लामा उहाँहरूको सङ्गठन बनिसक्यो होइन। अब उहाँहरूलाई आह्वान गरेर तपाईँहरूको अन्डरमा आउनुहुन्छ त? हो, हाम्रो तर्क चाहिँ यो हो क्या।
कोही कसैको अन्डरमा आउने कुरा होइन सर, सुन्नुहोस् सुन्नुहोस्, होइन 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 होइन, यस्तो हो।
यो त एक दिन त आउनै पर्छ बहिनी, एक दिन त आउनुपर्छ।
अब if I want to be friend with you, हजुरसँग साथी बन्नुहोस् भने म हजुरको अन्डरमा आउनुपर्छ भन्ने छैन छैन होइन।
ए अन्डर भन्नाले नेतृत्वमा, नेतृत्व।
त्यही त नेतृत्व हुनको लागि समूहगत रूपमा सबैजनाको भ्युज, इन्साइट्स, ओपिनियन्स रहेर त्यो पछि सेलेक्ट गर्ने कुरा हो के होइन। तर अहिले भनेको हामीहरू सबैजना उसको अन्डरमा, मेरो अन्डरमा, उसको एउटा सुपरभिजन त्यो होइन क्या। हामीहरू सबैजना एकसाथ हुने कि, न कि एकजना माथि अर्को तल, एकजना लिडरको रूपमा अर्को चाहिँ एउटा त्यो के भन्छ त्यो फलोवरको रूपमा, not like that. तर हामीहरू सबैजना एक भएर के।
यही कुरा बहिनी, यही कुरा भदौको 25, 26, 27, 28 गते यो भद्रकाली अगाडि यस्तै गरी भएको थियो क्या। विभिन्न जेनजी समूहले एकता भने, एकता भने, एकता भने वार्ता गर्दाखेरि यहाँ विभिन्न स्वार्थ समूहहरू गए। तपाईँहरूको त यो 40 दिन भइसक्यो, यो एकता गरौँ युनिटी गरौँ भनेको त ढिला भइसक्यो। समूह स्वार्थ समूहहरू जागिसके, फरक फरक दृष्टिकोणका जेनजीहरू एकता भइसके। अब तपाईँहरूले चाहिँ एकता कसरी गर्नुहुन्छ, तपाईँहरूको प्लान के छ भन्न खोजेको क्या, कसरी गर्नुहुन्छ त?
त्यो अब त्यो
यहाँ त धेरै समूह छन्, हेर्नु, राजावादीका छन्, यहाँ त माओवादीका छन्, एमालेका छन्, काङ्ग्रेसका छन्, स्वतन्त्र भन्नेहरू पनि छुट्टा छुट्टै छन् क्या। हो, यो चाहिँ कसरी गर्नुहुन्छ होला नि त? हामी यसरी गर्छौँ, हाम्रा एजेन्डा यी हुन्।
हाम्रो एजेन्डा हामीसँगै छ होइन। अब अहिले नै कति कति होइन होइन कति कुरा कति कुरा कति कुरा हामीहरू यतिमै भन्दैछु त यतिमै सीमित हौँ।
तपाईँसँग भएर भएन भनिदिनुहोस् न जनतालाई।
युनाइटेड हुन एकदमै आवश्यक छ अहिले। कसरी जान्छौ के जान्छौ त्यो इम्पोर्टेन्ट छ, तर कतिपय कुरा होइन डिस्क्लोज गरेर कतिपय कुरा भन्नु भनेर टाइमले त्यो खोज्छ र time will reveal it everything होइन, टाइम will reveal everything. र कतिपय कुरा अहिले नभन्नुपर्छ भन्ने पनि आवश्यक छैन। यतिमा हजुर फोकस रहनुहोस् कि हामीहरू युनाइटेड हुनमा नै अगाडि बढ्न खोजिरहेका छौँ एन्ड that's it.
Okay, अब तपाईँहरूको यो आन्दोलन कति दिन चल्छ त?
टाइमले गर्छ भन्दै गर।
यो यसलाई आन्दोलन भन्दा पनि हाम्रो यो जुन एउटा मुभमेन्ट क्रिएट भइरहेको छ अहिलेको लागि चाहिँ हाम्रो प्लान त्यही हो, भोलिको लागि अनि धेरै पर पनि नसोचौँ अहिलेको लागि। Of course plan and strategies that are necessary एकदमै क्रुसियल छ होइन, तर
भनेपछि 2-4 दिन यहाँ माइतीघरमा जम्मा हुने, त्यसपछि हराउने त होला कि के हो?
हुँदैन त्यस्तो होइन होइन, त्यस्तो हराउने नै निर्णय थियो भने त हामी यति मेहनत गर्थ्यौँ। इभन म आफै स्टुडेन्ट नै हो कि म माइसेल्फ I am student, म आफ्नो टाइम किन वेस्ट गर्नु यस्तोमा? म आफै यहाँ छु, के त मैले बुझेर आएको होला नि त। Why would I be wasting my time in such campaigns and in such movements? I wouldn't be spending my time, even a bit of my time. I wouldn't be giving a small bit of my time के यहाँनिर। म यहाँ छु के कारणले छु नि त। अवश्य एउटा के भन्छ फेथ छ, एउटा ट्रस्ट र त्यही अनुसारले चलौँ, हामी चलिरहेका छौँ होइन। अब सबैजना अब भनौँ न अब टिचर्सहरू पनि अब हुन्छ नि ल, या त अब कुनै ग्रुपले होला अब आफूले चाहेको जस्तो आफूले एक्सपेक्ट गरेको जस्तो नदिएला, तर एक खालको होप हामीसँग हुनुपर्छ भन्ने छ मेरो चाहिँ।
ठिक हो, हाम्रो पनि हामीले के भन्यो भने हामी चाहिँ पुराना भ्रष्ट नेताहरूबाट शासित भएर आम नेपाली जनताहरू अहिले वात्त दिक्क छन्। तपाईँहरू जस्तो जेन्जी युवा अहिले सत्तामा पनि आउन आवश्यक छ क्या, सत्तामा पनि आउन आवश्यक छ। त्यसको लागि तपाईँहरूको दीर्घकालीन एजेन्डा हामी यसरी आउँछौँ यसरी आउँछौँ भनेर तपाईँहरूको पछाडि पनि कोही होला नि त, तपाईँहरूलाई पनि यत्तिकै त आउनुभयो जस्तो लाग्दैन मलाई।
हाम्रो त्यसको लागि हाम्रो सपोर्ट
धेरै कार्यक्रम त जेन्जीको यो 23 र 24 गते पछाडिको पहिलो कार्यक्रम हो, यति धेरै त भएकै थिएन के।
यस्तो हामीहरू हजुर एन्सर दिन्छु म।
त्यसकारण तपाईँहरूको पछाडि पनि त कोही होला नि।
Of course I am answering you. जुन हिसाबमा हामीहरू स्वतःस्फूर्त रूपमा त्यो जेन्जी मुभमेन्टमा हामीहरू एउटा हुन्छ नि गर्ने भनेर एउटा मुभमेन्ट गर्ने भनेर अगाडि बढेका थियौँ, सबैजना इन्डिभिजुअल इन्डिभिजुअल एक एक हुँदै एउटा ग्रुप, त्यस्तै हामीहरू पनि स्वतःस्फूर्त रूपमा यसरी आज उभिएका छौँ र हाम्रो सपोर्टमा हाम्रो मम्मी बाबाहरू सबैजना हुनुहुन्छ र त्यसरी नै हामी यहाँ आएको छौँ। We are not from any party, we do not belong to any organizations, we just एउटा अब ग्रुप नै भनौँ न, तर पनि मैले अघि भनिसकेँ नि ग्रुप भन्दाखेरि चाहिँ त्यो एउटा डिभिजन फेरि त्यहाँ छुट्टै हुन्छ क्या, तर we do not really want to hear that. हामी एउटा तर ग्रुप नै भने पनि एउटा हामी त्यस्तो समूह जुनले चाहिँ हरेक समूहलाई पनि युनाइटेड गरोस् क्या, त्यो ग्रुप हो बरु हामी, that we are that.
यो अहिले भर्खरै म त आज दिनभरि तपाईँहरूको आन्दोलनसँग छु, तपाईँहरूको चित्त नदुखोस् होइन, हामी त प्रष्ट जनतालाई पार्ने हो।
यो आन्दोलन होइन, यो क्लियर बनायो मैले सुरुमा।
यो एउटा कार्यक्रम तपाईँहरूको कार्यक्रममा म दिनभरि छु।
यस
अहिले भर्खर एकजना रेड च्याप्टरको बहिनीले बोल्न नपाएर यहाँ आपत्ति जनाउँदै थिए।
ओके, म क्ल्यारिफाई गर्छु त्यसको पनि।
यहीँ आन्दोलनमा बसेर यहीँ बसिरहेका ग्रुपलाई तपाईँहरूले एकता गर्न सक्नु भएको छैन भने बाहिरको मान्छेहरूले एकता गर्न कसरी सक्नुहुन्छ?
ओके म भन्छु त्यो होइन, यस्तो त्यो चाहिँ अब सायद केही मिसअन्डरस्ट्यान्डिङ भएको कारणले गर्दा चाहिँ त्यस्तो भएको रहेछ। अब हामी पनि त अब यो यहाँनिर जति पनि छौँ अब इन्डिभिजुअल रूपमा पनि अब हामीहरू अब आफ्नो आफ्नो हिसाबले आफ्नो पार्ट खेलिरहेको छौँ होइन। उहाँहरूले पनि कुरा राख्न खोज्नु भएको थिएछ, तर कतिजनालाई यो जानकारी भएन, जानकारी भए पनि उहाँहरूले अब सायद त्यस्तै भयो होला, एग्रेसनमा आयो, त्यस्तै के भयो होला, मिसअन्डरस्ट्यान्डिङले गर्दा त्यो भएको। तर हामीले जानी जानी उहाँहरूलाई हजुरहरूलाई चाहिँ हामी इन्क्लुड गर्दैनौँ है, हजुरहरूको चाहिँ यो कुरा हजुरले राख्न पाउनुहुन्न भनेर भनेको चाहिँ छैन होइन। तर अब अघि भर्खर हाम्रो कुरा भइसक्यो, त्यो मिसअन्डरस्ट्यान्डिङ समटाइम्स it happens, र यो कुरालाई एकदमै डिपर लेभलमा लगेर एकदम ठुलो बनाउनु पर्छ जस्तो लाग्दैन मलाई। अघि सर्ट आउट भइसकेकै कुरा हो यो, र भोलि पनि हाम्रो जुन यहाँ प्रोग्राम हुनेछ त्यति बेला चाहिँ अवश्य पनि उहाँहरूले आफ्नो कुरा राख्नुहुनेछ र अघि नै सर्ट आउट भइसकेको कुरा यसलाई धेरै नलम्ब्यौँ। Thank you.
Okay, अन्तमा केही छ बहिनी, छ भने आफ्नो सन्देश?
अन्त्यमा यही आह्वान छ, भोलिको प्रोग्राम जुन हुन लागेको अघि पनि धेरै भनि नै सकेको हो। यो जुन हाम्रो भाइटिकाको आजको कार्यक्रम भयो, हाम्रो शहीदहरूलाई माला अर्पण गरेर हामीहरूले रहेको यो कार्यक्रम जुन एउटा नाटक पनि प्रस्तुत गरियो, उहाँहरूको शहीदहरूको रगत कसरी बगेको थियो होइन, त्यो सबैदेखि लिएर इतिहासको कुराहरूलाई पनि समेटिएको एउटा जुन नाटक छ त्यो नाटक पनि भोलि त्यसरी नै हुनेछ आज जसरी भयो। र यसरी हामीहरू जसरी यहाँनिर गठन भएका छौँ, हामी जति पनि एज अ फ्यामिली नै भनौँ, किन हामी सबै नेपाली होइन, भेला जसरी भएका छौँ, यसरी नै भोलि पनि हुनेछ। र जति पनि जना मिस आउट हुनुभएको छ प्लिज do come, र अरू पनि जो जो यहाँ अलरेडी हुनुहुन्छ उहाँहरूलाई पनि यो एउटा आह्वान छ, प्लिज do come. हजुरहरूको एउटा यदि हामीहरूको जस्तो त्यो सेम भावना छ भने युनाइटेड भएर मात्र देशमा परिवर्तन आउँछ भन्ने हजुरहरूको पनि त्यही सेम इमोसन्स सेम आइडियाज हजुरहरूले हामीसँग सेयर गर्नुहुन्छ र हजुरहरूको पनि एउटा युनाइटेड हुने एउटा इच्छा भित्र मनबाट।
छ भने you guys will surely come and you guys will surely be present in this program tomorrow भन्ने छ। र अर्को भनेको हामीहरू सबैजना युनाइटेड हुनुपर्छ। एकतामा नै हामीहरूको शक्ति छ र हामीहरू तब मात्र आफूलाई नेपाली ठहराउन सक्छौँ जब हामीहरू एक भएर अगाडि बढ्न सक्छौँ। We Nepali can do that. हामीहरू जेन्जी मुभमेन्ट कसरी स्टार्ट गर्यौँ त होइन, जुन एउटा फोनबाट स्टार्ट भयो त्यसरी नै यदि हामीले चाह्यौँ भने त गर्न सक्दो रहेछौँ नि त। र यही मुभमेन्टलाई, यही आवाजलाई, यही हाम्रो जेन्जीहरू, हाम्रो शहीदहरूले दिनुभएको, देखाउनु भएको यो योगदानलाई, यो रगतलाई हामीहरूले चाहिँ खेर जान दिनु हुँदैन। त्यसको लागि हामीहरू आवाज उठाउनै पर्छ, शान्त बस्नु हुँदैन। र सरकारलाई पनि हामीहरूलाई यसको लागि सपोर्ट चाहिन्छ। We need the support for this, we need your support. र हजुरहरूले हाम्रो आवाज बन्द हुन दिनु हुँदैन। यसको लागि हामीहरू युनाइटेड हुन्छौँ भनेर, राम्रो काम गर्छौँ भनेर अगाडि बढ्न खोज्दै गर्दा हजुरहरूले हामीहरूलाई केही पनि यसको अगेन्स्टमा बोल्नु हुँदैन र हामीहरूलाई बरु त्यसको सट्टा डिफेन्ड गर्न खोज्नुभन्दा, हामीलाई रोक्न खोज्नुभन्दा please do support us, do assist us in this भनेर भन्न चाहन्छु। हामी सबैजना युनाइटेड हौँ। जय नेपाल, जय परिवर्तन। Thank you.
एउटा छुटेछ नानी, सरकारले तपाईँहरूलाई सपोर्ट भनेको वार्तामा बोलाउनुहोस् भन्नुको कुरा हो,
होइन, सबैजनालाई अब जस्तो
वार्तामा बोलाउनुहोस् भन्नु खोज्नु
होइन, अब जसरी हुन्छ वार्तामा बोलाउनु पर्छ भनेर भनेको छैन, तर यो खालको सपोर्ट हामीलाई मिल्नु पर्यो क्या। हामीहरूले यो फिल गर्नु पर्यो कि they are there for us.
कस्तो सपोर्ट भन्नुहोस् न, त्यो त सपोर्ट त support.
United unite unite हुनको लागि जुन हिसाबमा हजुरले अघि मलाई प्रश्न उठाउनु भयो नि, कुन ग्रुपलाई चाहिँ सरकारले सपोर्ट गरोस् त भनेर उठाउनु, त्यसको लागि चाहिँ कि सबैको आवाज सुनिनु पर्यो, एकतामा सबैजना आउनु पर्यो, अनि त्यसपछि चाहिँ सबैको आवाज चाहिँ सुनिनु पर्यो भन्ने चाहिँ हो। त्यति होस्। Thank you, thank you.